हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जति पनि हाम्रो मण्डली परिवार उपस्थिति हुनुभएको छ, सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। अनि हामीले चाहिँ तपाईँहरूलाई ह्याप्पी क्रिसमस भनेर आदान प्रदान गर्न पनि सकेनौँ। साथै देश विदेशमा छरेर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा न्यानो अभिवादन, जय मसीह and happy Christmas, merry Christmas भन्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। अनि आज म तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर आउने मौका पाएँ। अनि हरेक दुःखमा, हरेक सुखमा सबै कामहरू चाहिँ हामीले गर्दै जानुपर्छ है। अनि दुःखमा पनि हामीले परमेश्वरको काम गर्नुपर्छ, सुखमा पनि गर्नुपर्छ, जस्तो सुकै अवस्थामा पनि गर्नुपर्छ होइन। आजको यो दिन अनि यो समय चाहिँ मैले आशा गरेको थिएँ सायद भाइहरूले वचन बोल्न दिनुहुन्छ होला भनेर, तर यो अभिभारा चाहिँ मलाई नै आयो र सायद परमेश्वरको इच्छा पनि यही थियो होला, म यही चाहन्छु। अनि म तपाईँहरूलाई आज साहसी हुनु भनेर है आज परमेश्वरको वचनको विषय लिएर आएको छु। म तपाईँहरूलाई यहोशू 1:6 पददेखि केही खण्डलाई पढ्नेछु। अनि तपाईँहरूसँग बाइबल हुनेहरूले पनि कतिवटा पत्रहरू चाहिँ म तपाईँहरूलाई आज पढ्न लाउँदैछु। अनि म यहाँनिर पढेर सुनाउनेछु। यहाँ यसरी लेखेको छ, 6 पददेखि चाहिँ तपाईँहरूलाई म 9 पदसम्म पढेर सुनाउँछु। यहाँ यसरी लेखेको छ, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर। त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुराहरू होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यो चाहिँ परमप्रभु परमेश्वरले यहोशूलाई एउटा साहसी वचन बोल्दै गरेको कुराहरू हो। अनि यो चाहिँ किन बोल्नुभयो भन्दाखेरि चाहिँ मोसा चाहिँ इजरायलका अगुवा थिए। अनि मोसाले चाहिँ इजरायलहरू डोर्याउँदै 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 लाँदाखेरि चाहिँ समय पुग्यो है। जब इजरायलका अगुवा मोसाको समय पुग्यो, तर मोसाले पनि समय पुग्नुभन्दा अगाडि चाहिँ एउटा गल्ती गरेका थिए है। मोसा अति नै राम्रो, अति नै नम्र, अति नै सुशील व्यक्ति थिए। अनि मोसालाई चाहिँ परमप्रभु परमेश्वरले इजरायलका अगुवा डोर्याउनको लागि तुल्याउनु भएको थियो। अनि उनले चाहिँ 6 लाख इजरायलहरू डोर्याउँदै गर्दाखेरि चाहिँ इजरायलीबाट विभिन्न प्रकारको गनगनहरू आयो है। उनीहरू मरुभूमिको बाटो भएर दुध र मह बग्ने देश परमेश्वरले दिनुभएको देशमा जाँदै थिए, तर त्यो देशमा पुग्नु अगाडि चाहिँ उनीहरूको जीवनमा धेरै प्रकारको दुःख कष्ट आयो। मरुभूमिबाट हिँड्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा धेरै कष्टहरू थियो। उनीहरूलाई खानापिनाको व्यवस्था, बस्नको व्यवस्था चाहिँ जस्तो घरमा बस्थे त्यस्तो खालको प्रबन्ध नभएको कारणले गर्दाखेरि चाहिँ है उनीहरूले एकदमै त्यो मिश्र नै राम्रो थियो बरु भनेर चाहिँ धेरै गनगन गरे। अनि यहाँ एउटा कथा छ, जुन त्यो कथा चाहिँ यथार्थ कथा हो, त्यो चाहिँ कुनै दन्ते कथा होइन। अनि त्यहाँनिर परमप्रभु परमेश्वरलाई है गनगन गरेको कुरा चाहिँ इजरायलीहरूले गनगन गरेको कुरा मोसाले लगेर चाहिँ सुनाउँथे। अनि उनीहरूले चाहिँ के भनेर गनगन गरेका थिए भने पानी पिउन पाएनौँ हामीले है, पानी खोइ हामी तिर्खाले मर्न आँट्यौँ भनेर उनीहरूले गनगनाएको कारणले गर्दाखेरि चाहिँ मोसाले परमप्रभुलाई पुकारे। अनि परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो त्यो चट्टानमा जा अनि त्यहाँनिर चाहिँ त्यो लौराले हिर्का। अनि त्यो बेलामा मोसालाई चाहिँ इजरायलीहरूदेखि चाहिँ साह्रै रिस उठ्यो है। अनि उनले चाहिँ के गरे, सम्की सम दुई लौरो हाने। एक लौरो परमेश्वरले हान्नु भनेको, तर एक लौरो मात्रै बढ्ता हानेको कारणले गर्दाखेरि चाहिँ मोसालाई परमप्रभु परमेश्वरले के भन्नुभयो भने दुध र मह बग्ने देशमा तैँले डोर्याउँदै गरेको इजरायली जातिहरू, तेरा जुन जति पनि विश्वासी अहिलेको हामीले है अहिलेको विश्वासीहरू जस्तै इजरायलीहरूलाई तैँले डोर्याइस्, तर अब दुध र मह बग्ने देश त्यो कनान देशलाई चाहिँ त हेर मात्रै, म तँलाई हेर्न मात्रै दिन्छु, तर त्यो ठाउँमा पुग्ने छैनस्। तर तैँले अब के गर्नु भने तँसँगै हिँड्दै गरेको यहोशूलाई चाहिँ तैँले अब रेडी गर्नु। अनि त्यो यहोशूले चाहिँ अब इजरायलीहरूलाई डोर्याउनेछ र तेरो समय चाहिँ सकियो। यस्तो प्रकारको कुराहरू भन्नुभयो। अनि यहोशू चाहिँ जवान थिए।
अनि यहोशू चाहिँ जवान भए तापनि मोशाको सबै कुराहरू सुन्थे, उनले सबै कुराहरू मान्थे। मोशाले जे जे भन्यो त्यो त्यो कुरा चाहिँ यहोशूले मानेको कारणले गर्दा, त्यो इमान्दारिताको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ दोस्रो अगुवा यहोशूलाई चाहिँ खडा गर्नुभयो। अनि त्यति बेलामा यहोशूलाई चाहिँ चुनौती थियो। त्यत्रो इजरायलीहरू मोशासँग त गनगनाइराखेको इजरायलीहरू उनीसँग पनि गनगनाउँथे, उनीहरूको त्यो अभिभारा उठाउन त्यति सजिलो थिएन। अनि त्यति बेलामा परमप्रभु परमेश्वरले चाहिँ नि यो साहस दिनुहुन्छ कि बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूलाई पिता पुर्खाहरूको निम्ति चाहिँ दिन्छु भनेर प्रतिज्ञा गरेको देश तिनीहरूका अधिकारमा गराउन तैँले तिनीहरूलाई चाहिँ अगुवाई गर, यानि कि तिनीहरूलाई चाहिँ डोरिया होइन, तैँले चाहिँ त बलियो अनि साहसी बनेर डोर्याउनु, बलियो अनि अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर्नु। के के व्यवस्था त्यहाँनिर लेखेको छ, के के आज्ञा दिएको छ, त्यो सबै नै पालना गर्नु होइन। अनि त जहीँ गए तापनि तैँले चाहिँ सफलता पाउनेछस्। त्यो आज्ञा तैँले पालना गरिस् भने, त्यो कुराहरू तैँले मानिस् भने, त जुन ठाउँमा जान्छस्, जस्तो खालको कुराहरू गर्छस्, तैँले चाहिँ सफलता पाउनेछस्। तर व्यवस्थाको पुस्तक छ, त्यो व्यवस्थाको पुस्तक तेरो मुखबाट कहिले नहटोस्। त त्यो कुरामा दिनरात तैँले ध्यान गर्नु, त्यहाँ मनन गर्नु, त्यहाँबाट त दाहिने अनि देब्रे कहिले पनि नलाग्नु होइन, दाहिने देब्रे नलाग्नु। त्यसमा लेखिएका सबै कुराहरू तैँले होसियार साथ पालना गर्नु, होसियार साथ होइन। त्यो लेखेको कुराहरू चाहिँ सबै ए टु जेड तैँले पालना गर्नुपर्छ र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् है। त्यो व्यवस्था जब तैँले पालना गर्नेछस्, उहाँले भनेको वचनहरू त मान्नेछस्, अनि त्यस पछाडि चाहिँ तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस् है। तँलाई मेरो आज्ञा छ, बलियो हो, खुबै साहसी हो, त नडरा, त निराश नहो है। परमेश्वरको वचनले यहाँनिर यहोशूलाई चाहिँ यसरी उत्साह दिइराखेको छ। अनि कसरी साहसी बन्ने? हामी आफै सक्छौँ त? यहोशू आफै सक्थे त? यहोशूमा आफै साहसी हुने के थिएन? साहस थिएन। तर यशैया 41:10 पद, तपाईँहरूसँग बाइबल छ, खोल्नुहोस् त। यशैया 41:10 पदमा है, त्यहाँनिर गएर त साहसी बन्नुपर्छ, त निराश नहुनु होइन, त जहीँ गए तापनि परमप्रभु परमेश्वर चाहिँ तेरो साथमा हुनुहुनेछ भनेर चाहिँ यहोशूलाई परमप्रभु परमेश्वरले भन्नुभएको कुराहरू पाउँछौँ। अनि यसै गरेर यशैया 41:10 पद है, त्यहाँनिर लेखिएको छ, पाउनुहोस् भयो भने पढ्नुहोस् त।
यसैले नडरा, किनकि म तँसित छु।
यसैले नडरा, किनभने म तँसित छु,
निरुत्साहित हो, किनकि म तेरा परमेश्वर हुँ।
निरुत्साही नहो, म किनकि तेरा परमेश्वर हुँ,
मलाई तँलाई बलियो पार्नेछु।
म तँलाई बलियो बनाउने छु,
म तँलाई सहायता गर्नेछु।
हो म तँलाई सहायता गर्नेछु,
मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। अनि यहाँनिर यहोशूलाई परमप्रभु परमेश्वरले साहसी बन भन्नुभयो हैन, तर आफै कोसिस, आफ्नै बल, आफ्नै बुद्धिले होइन। त्यहाँनिर व्यवस्थाहरू लेखिएका थिए, मोशाले लेखेको व्यवस्थाको पुस्तक थियो। त्यो व्यवस्थाको पुस्तकमा चाहिँ सबै कुराहरू त्यहाँनिर के गर्नुहुन्छ, के गर्नु हुँदैन, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, कसो कसो गर्नुपर्छ भन्ने व्यवस्थाको पुस्तकमा सबै कुराहरू लेखिएका थिए हैन। अनि परमेश्वरले भन्नुभयो निराश नहो, किनकि तँ जहीँ गए तापनि परमप्रभु परमेश्वर चाहिँ तेरो साथमा हुनेछ हैन। अनि यशैया 41ले चाहिँ कसरी बलियो हुने भन्ने विषयमा चाहिँ परमेश्वरको वचनले के भन्छ भने म तँलाई आफै के गर्नेछु, बलियो बनाउनेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु, म तँलाई कहिले पनि छोड्ने छैन, यानि कि म तँलाई त्याग्ने छैन भनेर चाहिँ परमेश्वरको वचनमा यहाँ यसरी भनेको छ है। अनि आज हामी चाहिँ हाम्रो बुबा हिजोसम्म हुनुहुन्थ्यो, हाम्रो बुबाले के के गर्नुभयो त, अब यहाँदेखि उता तपाईँ र मलाई चाहिँ हरेक कुरा चाहिँ हाम्रो बुवाले गर्दै गरेको जिम्माहरू तपाईँ र मेरो काँधमा अब आएको छ है। अब हामीलाई सुर्ता छ, हामी फिक्रीमा छौँ हैन, हामीलाई टेन्सन छ। हाम्रो बुवालाई हामीले शरीरमा कहिले पनि भेट्दैनौँ। हिजोसम्म बुवा यहाँनिर हुनुहुन्थ्यो, अस्तिको शनिबार मात्रै बुवा यहाँ हुनुहुन्थ्यो, म यहीँ उभिएर वचन बोलेँ, बुवा खोकिराख्नु भएको थियो, बुवाको आवाजलाई मैले सुनिराखेको थिएँ, बुवाले भेटिहाल्न पनि सक्नु भएन, हाम्रो बुवा हामीसँग हुनुहुन्थ्यो। तर आज हेर्नुहोस्, अर्को हप्तामा नै हाम्रो बुवा हामीसँग हुनुहुन्न।
अनि यसै गरी परिवारमा पनि त्यही हो, जसरी यहोशूलाई चाहिँ इजरायलीहरूलाई अगुवाई गर्नको लागि परमप्रभुले जिम्मा दिनुभयो। अब हाम्रो बाबा जाँदै गर्दाखेरि यो परिवार, नरनाता, आफन्त, छर छिमेकी हाम्रो बुवाले के के गरेको थियो त्यो कुरा तपाईँ र मैले अब सबै सम्हाल्नुपर्छ, हैन? छिमेकीसँग, आफन्त नरनातासँग इज्जत इमान गर्नुपर्ने कुराहरू, आदर गर्नुपर्ने कुराहरू, दाजुभाइलाई मान्नुपर्ने कुराहरू, दिदीबहिनीलाई मान्नुपर्ने कुराहरू, अनि परिवार भन्ने कुराहरू के हो त्यो कुराहरू हाम्रो बुवाले सबै सिकाउनु भएको छ है। किनभने सबै सिकाउनु भएको छ। तपाईँहरूलाई सिकाउनु भयो सिकाउनु भएन मलाई थाहा छैन, तर मलाई बुवाले एउटा कुरा सिकाउनु भयो है, बाँडेर खानु भनेर सिकाउनु भयो। सधैँ बुवा आउनुहुन्थ्यो है, घरबाट आउनुहुन्थ्यो, हामी बस्थ्यौँ, मलाई खानेकुरा मनपर्ने कुराहरू ल्याइदिनुहुन्थ्यो। मेरो बुवा असल हुनुहुन्थ्यो, मेरो ससुरा बुवा चाहिँ बुवा जस्तै बुवा हुनुहुन्थ्यो। उहाँले ललिपप ल्याएर लुकाएर दिनुहुन्थ्यो मलाई यति माया गर्ने बुवा। अनि अर्कोचोटि चाहिँ आउँदाखेरि के गर्नुहुन्थ्यो, केही दालहरू हैन, घरमा फलेको कुराहरू, पहाडमा फलेको फलफुलहरू चाहिँ बुवाले हाम्रो हातमा लगाइदिनुहुन्थ्यो। तर योचोटि के गर्नुभयो भने केही सामानहरू लिएर आउनुभएको थियो अनि मलाई भन्नुभयो अब तैँले बाँड, बाँड भन्नुभयो। अनि बुवा कसरी, ठिक छ यहाँनिर आइज अनि सबैलाई तैँले बाँड। मलाई थाहा त थियो हैन बाँड्नुपर्छ भनेर, तर कसरी बाँड्ने भन्ने विषयमा म यहीँ बसेँ अनि बुवा यहाँ बस्नुभयो अनि मलाई भन्नुभयो त अब बाँड। अनि बटुका ल्याएँ, अनि बटुका ले भन्नुभयो, अनि बटुकाले त नाप, अनि सबै बराबर भागला हैन। अनि जेठीलाई एक भाग, माइलीलाई एक भाग, बुहारी माइलीलाई एक भाग, अनि तँलाई एक भाग, अनि यहाँनिर भाइ पनि थियो हैन। अनि भाइले पनि कतिवटा कुरामा हैन बुवालाई बोली चाली मन पर्यो होला, तर मेरो भाइलाई पनि बुवाले छुट्याउनु भएन। अनि उहाँले भन्नुभयो तैँले अब तेरोमा पनि भागला हैन, अनि तैँले चाहिँ सबैलाई बराबर भागला भनेर यसरी बुवाले मलाई सिकाएर जानुभयो है। भाग लाउने कुराहरूमा सबैलाई नछुट्याइकन भाग लाउने कुराहरू बुवाले सिकाउनु भयो। अनि मैले के गरेँ, सबैलाई भाग लाएँ, यो जेठीको, यो माइलीको, यो बुहारी माइलीको, यो छविको, अनि यो मेरो भनेर। अनि मैले 5 भाग लगाएँ, 5 पोका भएछ। कान्छा भाइको, कान्छा भाइ बिर्सिँदै रहेछु म, कान्छा भाइको पनि भाग है। अनि बुवाले यसरी हामीलाई बाँड्न सिकाउनु भयो हैन। तपाईँहरूलाई पनि बुवाले गरेको कतिवटा कुराहरू देख्नु भएको छ होला हैन। अनि हाम्रो परिवारले है हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अब हामी बुवाले गरेको कुरा तपाईँ र मेरो अब काँधमा आएको छ। बुवाले के के गर्नुभएको थियो त हैन, कस्तो कस्तो कामहरू गर्दै जानुभएको थियो। जब यहोशूलाई दिएको जिम्मा आज परमप्रभु परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ। त्यस कारणले गर्दा अब तपाईँ र मैले चाहिँ इमान्दारिता रूपमा बुवाले थामेको भन्छ नि पुरानो नियममा, बाउको बिँडो थाम्नु, आमाको बिँडो थाम्नु भनेर, अनि हामीले चाहिँ बाउको बिँडो थाम्नुपर्छ। अनि अर्को कुरो, मेरो आफ्नै जन्म दिने बुवा पनि प्रभुमा उठ्नुभयो, आज 8-9 वर्ष भयो। मेरो बुवामा पनि एउटा बिँडो थियो, त्यो बिँडो चाहिँ अडान लिनु हो, सत्य कुरा गर्नु हो, गलत कुरा नगर्नु हो। मेरो बुवाले चाहिँ सत्य कुरामा अडिग हुनुहुन्थ्यो, मेरो बाबा पनि नि सत्य कुरामा अडिग हुनुहुन्थ्यो। उहाँले चाहिँ सत्य कुरामा त्यही गर्दन जाओस्, तर मेरो बुवा चाहिँ नडग्ने। अनि त्यो कुरा बाबाको आज मसँग पनि त्यही कुराहरू छ हैन। बुवाले चाहिँ सोच्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो, अनि सबै कुरामा उहाँले मन नपरेको कुराहरू उहाँले ब्ल्याङ ब्लुङ भनिदिनुहुन्थ्यो, मतलब थिएन उहाँलाई हैन। यो कुरा चाहिँ गलत हो, किनभने त्यो गलत कुरा के भन्छ बाइबलले पनि के भन्छ भने पाप लुकाउनेको उन्नति हुँदैन हैन। कतिजनाको हुन्छ नि गरेर चाहिँ ढाकछोप गर्ने कुराहरू हैन, एउटाले गरेको गल्ती यता ढाकछोप गर्दै गरेर, अर्काले गरेको गल्ती यता ढाकछोप गर्दै गरेर। मेरो बुवामा त्यो थिएन, उहाँले चाहिँ सार्वजनिक गरिदिनुहुन्थ्यो सबैको अगाडि। अनि आज त्यो ह्याबिट नै ममा आएको छ, मेरो बुबाको ब्लड ममा बगेको कारणले होला हैन। आज म पनि त्यस्तो खालको स्वभाविलो म भएको छु है, मेरो बुवाको पनि। अनि आज हाम्रो अभिभावक है अब परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले के भन्छ भने म तँलाई मेरो धार्मिकताको दाहिने हातले सम्हाल्नेछु। निरुत्साही नहो, निराश नहो, फिक्री नगर, साहसी हो, खुब बलियो हो, त अगाडि बढ। परमेश्वरको वचनले आज यही भन्दैछ। अनि आज हामीले हाम्रो बुवाले गरेका कामहरू तपाईँहरू मैले सबै गर्नुपर्छ परिवारले है, अबको दिनहरूमा मिलेर गर्नुपर्छ। अनि आज परमेश्वरको वचनले के भन्छ भने नि धर्मी जन चाहिँ उठाइ लगिन्छन् भनेको छ। अनि हाम्रो बुवा चाहिँ एकदमै धर्मात्मै अनि धर्मी हुनुहुन्थ्यो।
अनि परमेश्वरले चाहिँ नि एकदमै हामीलाई दुःख छ, कष्ट छ, होइन, एकदमै हामीलाई सहन गाह्रो छ, तर आज हाम्रो बाबालाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो, उहाँ धर्मी भएको कारणले उठाइ लानुभयो। यशैया 57 अध्यायको 1 र 2 पदमा के भन्छ भने, धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन् तर कसैले बुझ्दैन, किनकि दुष्टदेखि जोगाइनलाई धर्मी मानिसहरू चाहिँ उठाइ लगिन्छन्। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएको छ नि। धर्मी जनहरू नष्ट पनि भएर जान्छ, त्यो कुरा कसैले के गर्दैन, आफ्नो मनमा वास्ता गर्दैन। यो धर्मी जन नष्ट हुँदैछ, के कारणले भयो होला, किन नष्ट भयो होला भन्ने कुरा चाहिँ त्यो व्यक्तिहरूले चाहिँ वास्ता गर्दैन, तर कसैले बुझ्दैन। तर धर्मी मानिसहरू चाहिँ उठाइ लगिन्छन्। ती मानिसहरू चाहिँ आत्मामा चाहिँ के गर्नेछन्, विश्राम पाउनेछन्। तिनीहरू चाहिँ दुष्टदेखि जोगाइनको लागि चाहिँ धर्मी जनहरू चाहिँ उठेर जाँदैछन्, होइन। धर्मीको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्नेछन्, तिनीहरू मृत्युमा सुती गए तापनि विश्राम पाउनेछन्। हालेलुया। होइन, संसारमा धेरै कुरामा हामी थकित हुन्छौँ, कतिचोटि हामीले विश्राम खोजिरहेको हुन्छौँ, हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ, कठिनै हुन्छ, सहनलाई गाह्रो छ, तर धर्मीजन चाहिँ आत्मामा विश्राम पाउनेछन् है। अनि हामी चाहिँ संसारमा धेरै परिश्रम, धेरै मेहनत, धेरै दुःख, धेरै कष्टहरू गर्नुपर्छ, तर हामी जब उठाइ लगिन्छौँ भनेदेखि चाहिँ त्यो ठाउँमा हामीले विश्राम पाउँछौँ। अनि साहसी हुनको लागि, बलियो हुनको लागि हाम्रो दुःख र कष्टलाई हामीले पन्साउनु पर्ने हुन्छ। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएको होस्। म तपाईँहरूलाई यूहन्नाको पुस्तक 14 अध्यायको 1 पनि म हेर्नेछु। यहाँ यसरी लेखेको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरा पिताका घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो भए के म तिमीहरूलाई भन्ने थिइनँ र, किनकि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पार्नेछु। म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएको छ। यूहन्नाको पुस्तकमा येशू ख्रीष्टले के भन्नुभयो भने नि, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू विचलित नहौ, हैन। मेरो पिताकामा बस्ने ठाउँहरू धेरै छन्, म अब जाँदैछु, म त्यो ठाउँमा जानेछु अनि ठाउँ तयार पार्नेछु। मेरो परमेश्वर पितालाई तिमीहरूले विश्वास गर्छौ, मलाई पनि विश्वास गर। त्यो ठाउँमा ठाउँ तयार पार्छु अनि म तिमीहरूलाई फेरि पनि लिन आउनेछु अनि तिमीहरूलाई म लिएर जानेछु। म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ नि। येशू ख्रीष्टलाई पनि क्रुसमा टाङ्दै गर्दा, येशू ख्रीष्ट चाहिँ मारिँदै गर्दाखेरि आफ्ना चेलाहरूलाई चाहिँ राखेर यसरी सम्झाएका छन्, तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस्, किनभने म मेरो पिताकामा जाँदैछु, त्यहाँ धेरै बस्ने ठाउँहरू छ, म त्यो ठाउँमा जान्छु अनि त्यो ठाउँमा चाहिँ तिमीहरूको निम्ति म ठाउँ तयार पार्छु अनि तिमीहरूलाई म फेरि पनि लिन आउँछु। जहाँ म छु त्यो ठाउँमा तिमीहरूलाई लिन आएर अनि त्यो ठाउँमा लानेछु अनि त्यो ठाउँमा तिमीहरू मसँग बस्न पाउनेछौ भनेर चेलाहरूलाई प्रतिज्ञा गर्नुभएको छ। अनि यो चेलाहरूलाई मात्रै नभएर यो प्रतिज्ञा तपाईँ र मेरो निम्ति हो। हालेलुया। अनि त्यो ठाउँमा तयार पारिसक्नु भएको थियो, त्यो ठाउँ तयार भएको थियो, होइन? हाम्रो पापाको, हाम्रो बुवाको चाहिँ टाइम पुगेको थियो अनि परमेश्वरले चाहिँ लानुभयो, होइन? लानुभयो। अब येशू ख्रीष्टले चाहिँ प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूलाई ठाउँ तयार पारेर म लिन आउँछु। अनि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई पनि लिन आउनुहुनेछ है। जहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ त्यहाँ तपाईँ र मलाई पनि राख्ने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। तर तपाईँ र म त्यो ठाउँ तयार पार्न येशू ख्रीष्ट गएको बेलामा हामी के गर्दैछौँ?
हालेलुया।
के येशू ख्रीष्ट आउँदाखेरि हामी भेटिन्छौँ? प्रभु येशू ख्रीष्टले आउँदाखेरि हामीलाई भेट्नुहुन्छ त? हैन? हाम्रो दैलोमा ताला लाग्नु हुँदैन। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई पनि त्यो ठाउँमा लाने विचार गर्नुभएको छ। उहाँले भन्नुहुन्छ प्रकाशको पुस्तकमा 21:4 तिमीहरूका आँखाका आँसुहरू म सम्पूर्ण रूपले पुछिदिनेछु, त्यहाँ मृत्यु पनि हुँदैन, त्यहाँ शोक पनि हुँदैन। अहिले हामी शोकमा छौँ। पढ्नुहोस् त प्रकाशको 21 होइन, प्रकाश 21 त्यो 4 पदलाई तपाईँहरूले हेर्नुहोस्। त्यहाँ के भनेको छ भने प्रभु येशू ख्रीष्टले हैन, त्यहाँनिर चाहिँ भन्नुभएको छ कि तिमीहरूका आँखाको आँसु पुछिदिनेछु। अहिले हाम्रो आँसु कसैले पुस्दा हुँदैन, हामी रुँदैछौँ हैन, सान्त्वना दिनेले एकछिन दिन्छ जान्छ हैन, आफआफ्नो काम छ, आफआफ्नो बिजी छौँ, हामी व्यस्त छौँ है। यहाँ के भनेको छ पढौँ त, प्रकाश 21 अध्यायको 4 पदमा भेटाउनु भयो।
उहाँले तिनीहरूलाई आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुनेछ र शोक र पीडा पनि हुने छैन।
के भन्नुभयो भने म तिमीहरूका आँखाका आँसु पूर्ण रूपले पुछिदिनेछु, त्यहाँ के हुने छैन,
र फेरि मृत्यु नै हुने छैन,
फेरि मृत्यु कहिले हुने छैन,
शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू अब बितेर गए। हालेलुया।
Hallelujah.
हालेलुया।
परमेश्वरको वचनले यसरी भन्दछ, म तिमीहरूका आँखाको आँसु पुछिदिनेछु हैन, अनि त्यहाँ चाहिँ पीडा र शोक हुने छैन हैन, अनि त्यो ठाउँमा चाहिँ फेरि दोस्रो मृत्यु हुने छैन। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएको छ नि। परमेश्वरको वचनले के भन्छ भने नि, त्यहाँनिर मृत्यु र पीडा हुने छैन। यहाँ चाहिँ पीडा हुन्छ, हामी मर्नुपर्छ हैन, हामीलाई मृत्यु आउँछ, हामीलाई रोग बिमार आउँछ, हामीलाई हस्पिटल जानुपर्ने हुन्छ हैन, कसैलाई विभिन्न प्रकारको डरलाग्दो दीर्घ रोगी छौँ हामी, कतिजना चाहिँ मानसिक रोगी छौँ, कतिजना शारीरिक रोगी छौँ, कतिजना आत्मिक रोगी छौँ। यो सबै रोगहरूको निको हुने ठाउँ चाहिँ त्यो हो। त्यहाँ शोक छैन, त्यहाँ पीडा छैन, त्यहाँ भोक तिर्खा छैन, त्यहाँ रोग बिमार छैन, त्यहाँ रुनु पर्दैन, त्यहाँ दुश्मनी छैन, त्यहाँ जाडो पनि छैन, त्यहाँ गर्मी पनि छैन। हालेलुया। त्यहाँनिर चामल सकिँदैन है, त्यहाँ तेलको खाँचो हुँदैन, त्यहाँनिर हाम्रो घरको झ्याल ढोका के गरौँ भन्नु पर्दैन, छानो चुइयो नि भन्नु पर्दैन।
Hallelujah.
त्यो अनन्तको अनन्तको घरमा परमेश्वरले तपाईँ र मलाई पनि के गर्नुहुनेछ, लानुहुनेछ। आज हाम्रो बाबा चाहिँ त्यो ठाउँमा हुनुहुनेछ, त्यो ठाउँमा हुनुहुन्छ, किनभने पुरानो कुराहरू बितेर गए। हामीले पुरानो कुराहरू छोडेको हुनुपर्छ है, पुरानो कुराहरू त्यागेको हुनुपर्छ। हाम्रो बुवाले पुरानो कुराहरू त्याग्नु भएको थियो हैन, उहाँले छोड्नु भएको थियो। उहाँ चाहिँ अडिग हुनुहुन्थ्यो विश्वासमा हैन, कति कुरामा प्रार्थना गर्नुपर्छ भन्नुहुन्थ्यो। कतिजना मानिसहरू ब्याकस्लाइड भएको थाहा पाउँदाखेरि नि प्रभुले त्यसलाई दण्ड दिनुहुन्छ, त्यसो गर्नु हुँदैन, हामी फर्किनुपर्छ भन्नुहुन्थ्यो है। बुवा धेरै समय हामीसँग बस्नुभयो लकडाउनमा, अनि उहाँले प्रार्थना गर्नुहुन्थ्यो जानी नजानिकन, तर उहाँको विश्वास चाहिँ नि अडिग थियो। उहाँको सबै टोटल पुरानो कुराहरू बितेर गएको थियो। आज हामी जवान छौँ, हाम्रो बुवा जस्तो सबै कुराहरू त्याग्न नसकेको होला, तर तपाईँहरू मैले कोसिस गर्नुपर्छ। हामीसँग भएका कतिवटा कुराहरू त्याग्नुपर्छ, कतिवटा कुराहरू छोड्नुपर्ने कुराहरू छ भने हामीले आज नै सम्झौँ। किनभने परमेश्वरको वचनले के भन्यो भने पुराना कुराहरू चाहिँ के भए, बितेर गएका छन्। परमेश्वरले अर्को कुरा प्रतिज्ञा गर्नुभएको छ यूहन्ना 14:18 पदमा, म तिमीहरूलाई टुहुरा छोड्ने छैन। हालेलुया। हामी आमा बाबु गुमाउँदै गर्दाखेरि हामी चाहिँ टुहुरा भयौँ जस्तो लाग्छ हामीलाई हैन, तर यो रीति चलेको, हाम्रो पनि उमेर पुग्छ, हामी फर्किन्छौँ, हामी जन्मिँदैछौँ, कोही कोही बढ्दैछौँ, कोही बिहे गर्दैछौँ, कोही घर बनाउँदैछौँ, कोही धमाधम पिताकोमा फर्किँदैछौँ।
Hallelujah.
यो काम चलिरहने कुराहरू हो। अनि यहाँ के भन्दछ भने म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। हाम्रोमा चाहिँ अब परमेश्वर मात्रै आउनुहुन्छ है, तपाईँहरू मलाई सम्हाल्नको लागि अरू कोही पनि आउँदैन। यदि परमेश्वरले हामीलाई छोड्नु भएन भने हामी टुहुरा हुने छैन। हालेलुया।
Hallelujah.
हामीलाई परमेश्वरले सम्हाल्नुहुन्छ, हामी विचलित हुनु हुँदैन, हामीले हरेस खानु हुँदैन। तर हाम्रो बुवाले गरेको कुराहरू के थियो त्यो कुरा तपाईँहरू मैले के गर्नुपर्छ, पुरा गर्नुपर्छ। पावलले एउटा कुरा के भन्छन् भने म मुक्का हावामा हानिनँ, मैले लक्ष्य राखेर दौडेँ, मेरो दौड मैले के गरेँ, सिद्ध्याएँ, पावलले भनेको छ। आज हाम्रो बुवाले पनि नि हावामा मुक्का हान्नु भएन है, उहाँले छोरा छोरी नाता नातिनी सबै देख्नुभयो हैन, त्यति बेर उहाँले सबै कुराहरू सम्हाल्नुभयो। अब के भनेको छ, स्वर्गका साँचा तिमीहरूका हातमा हैन, परमेश्वरले हामीलाई दिए जस्तै अब संसारमा सबै कुरा गर्ने साँचो तपाईँहरू मेरो हातमा दिनुभएको छ। त्यस कारणले गर्दा अब हामी व्याकुल भइराख्ने होइन, अब हामी निराश भइराख्ने होइन, किनभने अब हाम्रो बुवा कहिले संसारमा फर्केर आउनुहुन्न, तर हामी चाहिँ त्यहाँ जान्छौँ। हालेलुया। यदि हामीले साँच्चै नै व्यवस्थाको पुस्तकमा लेखेका कुराहरू मोसाले पालना गर्नु भनेर यहोशूलाई भने जस्तै आज बुवाले कतिवटा कुराहरू गरेको सिको हामीले सिकेर परमेश्वरमा आज्ञाकारी भएर हामी बढ्दै गयौँ भने चाहिँ हामी बुवालाई भेट्न सक्छौँ है।
Hallelujah.
तर यदि त्यो कुरा पालना गरेनौँ भने चाहिँ हामी पुग्दैनौँ। यहोशू र कालेब नि दुईजना थिए। इजरायलीहरू सबैलाई दुध र मह बग्ने देश दिने प्रतिज्ञा चाहिँ परमेश्वरले गर्नुभएको थियो, तर अन्तिममा यहोशू र कालेब दुईजना मात्रै दुध र मह बग्ने देशमा पुगे। यो यहोशूलाई परमेश्वरले भन्नुभएको थियो, साहसी हो, नडरा, निरुत्साही नहो, होइन, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, दाहिने देब्रे नलाग्नु, सिधै अगाडि बढ्नु। उनले त्यही कुरा गरेको कारणले गर्दा उनीले दुध र मह बग्ने देश छिरेर छोडे। हालेलुया। आज तपाईँ र म पनि यो व्यवस्थाको पुस्तकबाट हामी दाहिने देब्रे लाग्नु हुँदैन, तब मात्रै हामी त्यो ठाउँमा पुगिन्छ, होइन?
हालेलुया।
यहाँनिर यपुनेका छोरा कालेब र नुनका छोरा यहोशू त्यो दुध र मह बग्ने देशमा पुगे जस्तै भोलि हामी यति परिवार छौँ है, 3जना छोरा, 3जना बुहारी, 12जना नाति नातिनी थियौँ, अब हुँदैछ 13जना हुन्छौँ, 13जना नाति नातिनी हुन्छ। तर उहाँसँग चाहिँ कतिजना पुग्ने, कतिजना पुग्दैछौँ? मेरो इच्छा छ हामी सबै पुगौँ। आज हामी परिवार भेला हुने मौका पायौँ है। हाम्रो कान्छी बहिनी छैन, माइला भाइ छैन, होइन, बाँकी हामी सबै भेला भयौँ, होइन। यता मेरो मम्मी पनि हुनुहुन्छ। आज हामीले चाहिँ परिवार मिलेर परमेश्वरलाई महिमा गर्ने मौका पायौँ, होइन। तर यति सबैजना चाहिँ हामी बुवा जहाँ हुनुहुन्छ त्यो ठाउँमा पुगेको म चाहन्छु। हालेलुया। तर तपाईँ र म त्यो ठाउँमा पुग्नको लागि दाहिने देब्रे लाग्नु भएन है।
हालेलुया।
त्यो ठाउँमा पुग्नको लागि सिधा तपाईँ र म चाहिँ हावामा मुक्का हानेको होइन प्रभुलाई विश्वास गर्नु चाहिँ, हावामा मुक्का हानेको होइन उहाँको बाटोमा हिँड्नु चाहिँ, उहाँमा हिँड्दै गर्नु चाहिँ दौड सिद्ध्याउनु। हाम्रो जीवनमा विभिन्न प्रकारका दुःखहरू आउलान्, कष्टहरू आउलान्, कठिनाइहरू आउलान्, रोग बिमारहरू आउलान्, तर पनि त्यति बेला हामी अटल स्थिर रहेर उहाँको बाटोमा हिँड्नुपर्छ, ताकि अनन्त अनन्तसम्म जहाँ मृत्यु छैन त्यो ठाउँमा चाहिँ उहाँले तपाईँ र मलाई लानुहुनेछ। हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दा हामी अटल रहौँ, स्थिर रहौँ सबैजना त्यो ठाउँमा पुग्नको लागि। मैले तपाईँहरूलाई मेरो गवाही धेरै भने, मेरो जीवनमा बार बार मृत्यु आयो है, मेरो आन्द्रा कुहिएर केही पनि थिएन, यही विश्वासीहरू अन्तिम प्रार्थना गरिदिएको मेरो लागि, होइन। त्यो सङ्कटमा मैले भने इन्डिया र नेपाल गर्दै मेरो ट्रिटमेन्ट गर्दा मेरो परिवार यति कोही पनि थिएनौँ आज। तर प्रभुले एउटा योजना पनि बनाउनु भएको होला। प्रभुले जब बुवालाई उठाउनु भयो हामी भेट भयौँ, यो कुरा सुन्ने मौका दिनुभयो। जब मेरो श्रीमानलाई खाना पस्केर, खानु दिएर, नुहाइदिएर, लुगा धोइदिएर केही क्षणको लागि म फर्केर आउँछु भनेको 3 महिना घर बस्न पाइनँ मैले। बाटैमा मेरो एक्सिडेन्ट भयो है, कत्रो सङ्कट आयो। मैले मेरो जीवनमा धेरै एक्लै मैले सङ्कटलाई बिहोरेँ, तर जब बाबाको प्रभु उठाइमा आज तपाईँहरू म सबैजना मिलेर भोग्दैछौँ, होइन। म तपाईँलाई बोलाउँछु, तपाईँले मलाई बोलाउनुहुन्छ, दाजुलाई तपाईँले बोलाउनुहुन्छ, दाइले तपाईँलाई बोलाउनुहुन्छ, सान्त्वना त पायौँ नि। त्यति बेला मलाई कसले बोलाउँथ्यो? कोही थिएन। मेरो आमा हुनुहुन्थ्यो, मेरो श्रीमान हुनुहुन्थ्यो। मेरो श्रीमानलाई पनि म धेरै धन्यवाद दिन्छु, यस्तो अशक्त भए तापनि उहाँले चाहिँ अक्सिजनको सिलिन्डरमा बसेर उँग्दै उँग्दै एउटा खुट्टा नचल्ने, पछाडिबाट कस्तो जबरजस्ती ड्राइभर र एकजना भाइ हुनुहुन्थ्यो, त्यो भाइले उकालिदिएर एकतिर म लडिराखेको छु, बिचरा खुट्टामा है के भन्छ त्यो ब्ल्याङ्केट थियो, त्यो ब्ल्याङ्केट लगाइदिँदै जानुभयो। आमा पनि मसँग सहभागी हुनुभयो। परिवारको प्रेम भनेको चाहिँ यस्तो हुनुपर्छ। मेरो आमा मेरो श्रीमानले मलाई कहिले छोड्नु भएन, होइन। त्योभन्दा बढी चाहिँ परमेश्वरले तपाईँ र मलाई माया गर्नुहुन्छ। उहाँले त झन् कहिले पो छोड्दिनँ भन्नुभएको छ, तर बेला बेला हामी आफै हात चिप्ल्याउँछौँ क्या, तोरीको तेल जले जस्तो प्लुत प्लुत हामीले आफै हात चिप्ल्याउँछौँ। परमेश्वरले छोड्नुहुन्न, तर परमेश्वरलाई बार बार हामी छोड्छौँ। हामीले कहिले छोड्नु हुँदैन, कहिले त्याग्नु हुँदैन। भाइ साइमनलाई पनि म धन्यवाद दिन्छु। त्यति बेला भन्यो, म दिदी म सम्हाल्छु मण्डली। कति चिन्ता थियो, कति फिक्री थियो, होइन। बहिनी जयन्ती त्यो अवस्थामा सबैले सहायता गर्यो अनि म यहाँ छु। आज मण्डलीको उत्साह चाहिन्छ हामीलाई, परिवारको उत्साह चाहिन्छ हामीलाई। जब निराश भएर लड्दै गर्दाखेरि, होइन, त्यति बेलामा मलाई थिएन, मण्डलीले र मेरो आमा मेरो श्रीमानले गर्यो। तर अब हामी के छौँ? अब जम्मा भयौँ। तपाईँले मलाई उत्साह दिनुपर्छ, म तपाईँलाई उत्साह दिन्छु। हामी जब अभर पर्दै गर्छौँ, एउटा ढल्यो भने अर्को गएर उठाउनुपर्छ। परिवार भनेको चाहिँ यस्तो हो। 5वटा अम्ला मुठी पऱ्यो भने के हुन्छ थाहा छ? त्यहाँ भुसी पनि जान्छ, भित्र भएको कुरा लुक्छ पनि। 5वटा अम्ला चाहिँ दर्बिलो हुन्छ। आज हाम्रो परिवार चाहिँ 5 अम्ला जस्तो हुनुपर्छ है। परमेश्वरलाई महिमा भएको छ। र जसरी यहोशूलाई परमेश्वरले जिम्मा दिनुभएको थियो, त्यसरी नै आज हाम्रो बुवाले संसार छोड्दै गर्दा त्यो जिम्मा तपाईँ र मलाई दिनुभएको छ। अब तपाईँ र म समाजमा, परिवारमा है, त्यो दायित्व तपाईँ र मैले पनि मिलाउनुपर्छ। र हाम्रो बुवा जस्तो साहसी हुनुहुन्थ्यो, तपाईँ र म साहसी हुनुपर्छ। हाम्रो बुवा साहसी हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्नुहोस् त? हाम्रो बुवा साहसी हुनुहुन्थ्यो, एक्लै खाना पकाएर खाएर घर परिवार सम्हालेर बारी नाली खेतीपाती रोग बोट बिरुवा साँस सिमाना सबै सम्हालेर हाम्रो बुवा बस्नुभएको थियो। खतरा हाम्रो बुवा चाहिँ धन्यको बुवा। हामी पनि त्यस्तो जिम्मा अब दिनुपर्छ, त्यो जिम्मा तपाईँ र मैले पनि लिनुपर्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्।
हालेलुया।
त्यस कारणले गर्दा हामी साहसी हुन जरुरी छ, हामी साहसी हुनु हुन्छ। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनु। आजको वचनबाट परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तपाईँ र मलाई छोड्नु है। तपाईँ र मलाई साहसी हुनुको लागि परमेश्वरले भन्नुभएको छ है, निराश नहो, निरुत्साही नहो। यो मैले होइन, मैले वचन खोलेर तपाईँहरूको अगाडि पढेर सुनाएको छु। हालेलुया। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनु।
हालेलुया।
आजको वचनबाट यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।